अहिले माइती घरमा पेटीकोट लगाएर विद्रोह गर्नेहरूले भन्छन् हिजो हामीलाई अधिकार थिएन, हामीले अधिकार पायौँ। अधिकार त बाबु त्यहाँ कति दिएको रहेछ।
पुस्तकहरू सामान्यतया दुई कारणले लेखिन्छन्। सबै पुस्तकहरू लेख्नुका सामान्यतया दुईवटा कारणहरू हुन्छन्। पहिलो कारण हो पुस्तक लेख्नुको अर्थ बुर्का लगाउनु। दोस्रो कारण हो बुर्का खोलिदिनु। केही लेखकहरू छन् पुस्तक लेख्छन् र बुर्का लगाउँछन्,
मसँग राजनीतिक चेतना रहेनछ, मेरो साथी सङ्गतमा लागेर मलाई एउटा सङ्गठनमा लागेछु जुन सङ्गठनको नामै म स्पष्ट रूपमा उच्चारण गर्न जान्दो रहेनछु। सङ्गठन रहेछ अनेरासको बिउ, अनरासको बिउ भन्दै हिँड्दो रहेछु क्या म। त्यो बेलादेखि त्रिभुवन विश्वविद्यालय टियुसम्मको अध्ययन पुरा गरिसकुन्जेलसम्ममा मैले इतिहासमा चाहे त्यो गौराता बहुमुखी कलेजमा सोबिउ जित्ता होस्, चाहे त्रिभुवन विश्वविद्यालयमा कुनै सङ्गठनबाट स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लडिरहँदा होस्, मैले इतिहासमा सबैभन्दा धेरै मलाई जे पढाइयो जे सिकाइयो त्यही सिकेँ त्यही पढेँ। इतिहासमा सबैभन्दा धेरै गाली गरेको व्यक्तित्व कोही थियो भने राजा महेन्द्रै थिए।
तथ्य छोप्नलाई पुस्तक लेख्छन्, सत्य लुकाउनलाई पुस्तक लेख्छन्। केही लेखकहरू छन् जो बुर्का उघारिदिन्छन् समाजका गलत अनुहारहरूको।
कसैलाई विरोध गर्नको निमित्त केही कुरा त ज्ञान गर्नै पर्दो रहेछ। यसर्थ मैले अझै धेरै गाली गरौँ कि भन्ने मनाशयले त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरीमा बसेर महेन्द्र सरकारको बारेमा अध्ययन गर्ने क्रममा 6 महिना अध्ययन गरेपछि पो मैले त आँखा खुले, सबै देखेँ। राष्ट्रिय अन्तर्राष्ट्रियबाट छापेका पुस्तक पत्र पत्रिकाहरू देख्दाखेरि त यो देश त राजाहरूले पो बचाइदिएको रहेछ।
बुर्का लगाउन लेखिएका पुस्तकहरूका बग्रेल्ती नामहरू छन्। भाडाका लेखकहरू खडा गरेर पुस्तक लेखाउनेहरू छन्। विनोद चौधरीज्यूहरू हुनुहुन्छ विजय कुमार पाण्डेज्यूहरू पनि। पुस्तक लेखिने बित्तिकै यति लाखको बुक भयो भनेर समाचारहरू आए। विजय कुमार पाण्डेज्यूकै पनि त्यसको कर कति तिरियो होला हामी हेर्छौँ कि हेर्दैनौँ।
पछाडि मैले महेन्द्रका बारेमा अथवा राजाको बारेमा आफ्ना विचारहरूलाई अध्ययनहरूलाई तिखार्दै अगाडि बढ्ने क्रममा पहिलो पटक मेरो दिल्ली बजार कालिका स्थान आज स्मरण गर्न चाहन्छु, स्वर्गीय युवराज शमशेर जबराज्यूसँग भेट भएको थियो। हामीलाई पढाइएको सिकाइएको राणा रबाब शैली भन्ने सुनेका थियौँ, त्यही स्वभाव होला भनेर पुगेको साधारण जीवनशैलीबाट म यति धेरै प्रभावित भएँ। उहाँकै मार्गनिर्देशन, उहाँकै सल्लाह सुझाव अनुसार मैले मेरो लेखनलाई अगाडि लिएर जाँदै थिएँ। यो बिचमा मलाई साह्रै चित्त दुखेको विषयवस्तु कहाँ आयो भने लुकाइएको इतिहास यहाँ मैले लेखेको छु। लुकाइएको इतिहास 2000 खोज्दा र हेर्दै जाँदाखेरि अञ्चल अस्पताल राजाहरूले बनाएछन्। त्यो अञ्चल अस्पताललाई चर्लक्क सेतो रङले पोतेर 62-64 पछाडि प्रादेशिक अस्पताल भएछ।
राजपरिवारका सदस्यको सम्पत्ति आफ्नो नाममा झ्याप बनाएर अनि त्यसैमाथि रजाई गरिरहेको विनोद चौधरीको कथा उनको पुस्तकमा आयो कि आएन होला। पुस्तक लेखियो, बुर्का लगाइयो। पहिलो कोटिका यस्ता लेखकहरू छन्। विभिन्न धनाढ्य व्यक्तिहरूका घरमा गएर रक्सी खाएर लडीबुडी खेलेँ भनेर लेखेको पनि हामीले पढ्यौँ। ठिक छ, सत्य जे थियो त्यो लेखिदिनु भयो।
यहाँ तपाईँ काठमाडौँ जानुहोस्, के अरे यो जिल्ला अदालत वरिष्ठ वकिल साहब हुनुहुन्छ, उहाँ छिर्ने अदालतको माथि गेटमा हेरौँ, त्यहाँनिर त्यो स्थापना सालै छैन, बतासे क्या, कहिले भयो कहिले भयो भयो। त्यो खोज्यो भने 2021 साल पुग्नुपर्ने रहेछ, अनि राजा महेन्द्रको नाम आउने रहेछ।
सिधा भन्छु, सोझो भन्छु, सरकारले नै प्रकाशन गरेर सबै विद्यार्थीहरूलाई पढाउनु पर्ने पुस्तक आएको छ। सबै विद्यार्थीहरूले जान्नुपर्ने बुझ्नुपर्ने पुस्तक आएको छ। पुस्तकको समीक्षाको बारेमा पनि मेरा टिप्पणीहरू छन्। केही परजीवी समालोचकहरू छन्, डाक्टर साहबहरू विश्वविद्यालयका, जो समीक्षाको सुरुमै के भनेर लेख्नुहुन्छ भने पहिलो पुस्तक रहेछ, लेख्दै जानुभयो भने भविष्य उज्जवल छ भनेर लेख्नुहुन्छ, टिप्पणी यस्तै गर्नुहुन्छ।
त्यो सँगै अहिले महिला अधिकारका कुराहरू सुन्छु म। मुलुकी ऐन लागू गर्दैखेरि वकिल साहबलाई यसमा अझै बेसी नलेज होला, म त कानुनको विद्यार्थी परिनँ। पर स्त्रीलाई गलत अथवा करणी गर्ने आशयले टाउकादेखि खुट्टासम्म हेरो मात्रै भने करणी आशय भनेर त्यतिखेर रहेछ नि।
आशयकरणी महल, महिला अधिकार।
तर उहाँहरू ख्याल गर्नुहुन्न। अहिलेको अमेरिकाको राष्ट्रगान जुन छ नि, Oh see can you see the spangled banner Anacreon to heaven छन्दमा लेखिएको त्यो राष्ट्रगान 43 वर्षको उमेरमा एकजना युवा कवि स्ट्यानलेले आफ्नो देशमाथि भएको आक्रमणको बेलामा धुवाँभित्र हराउन लागेको आफ्नो झन्डालाई देखेर चिच्याउँदै कराउँदै लेखेको त्यो कविता उहाँको जीवनको पहिलो र अन्तिम कविता थियो। त्यसपछि कहिले लेख्नु भएन। त्यो नै
यस्तै गर्दै हेर्दा जाँदा धेरै विषयवस्तुहरू लुकाइएछ क्या, र ती लुकाइएका विषयवस्तुहरूलाई खोज्ने मैले प्रयत्न गरेको थिएँ। दुःखद एउटा कुरा यहाँहरूको बिचमा राखौँ, मैले 264 पृष्ठ फुटनोट सहितको पुस्तक तयार गरेको मेरो घरबाट पाण्डुलिपि, मैले ल्यापटपमा टाइप गरेको ल्यापटप र मेरो मोबाइल सुद्धा चोरी भयो। मैले नेपाल प्रहरीमा निवेदन दिएँ, तर त्यहाँबाट पनि मलाई कुनै भनौँ न यो इन्भेस्टिगेसन भएन। यसर्थ रहेका केही डकुमेन्टहरूलाई कलेक्सन गरेर मैले यो पुस्तक यहाँहरूको बिचमा ल्याएको छु। आशा छ यहाँहरूको स्वस्थ प्रतिक्रिया, यहाँहरूको आलोचना, यहाँहरूको समालोचनालाई नै शिरोधार्य गर्दै आगामी संस्करणमा म यसलाई अझै मजबुत, अझै सशक्त बनाएर लैजाने प्रयत्न गर्नेछु। र आज एउटा अलिकति मैले समय मागेँ, साथीहरूलाई पनि मैले भनेको थिइनँ, स्वयं आयोजक मित्रलाई पनि मैले सुनाएको थिइनँ र मैले जसलाई निमन्त्रणा गरेँ उहाँलाई पनि सुनाएको थिइनँ। मैले अघि भने यो फिल्डमा सबैभन्दा पहिले 54-55 सालतिर मलाई प्रवेश अथवा यहाँ आउनेसम्म वातावरण सृजना गरिदिनु हुने स्वर्गीय युवराज शमशेर जबरा, उहाँलाई म पुनः एकपटक स्मरण गर्न चाहन्छु। यसै।
त्यहाँको राष्ट्रगान भयो। लेखिरहेर मात्र होइन, हरेक सिर्जना एउटा पुस्तकाकारका रूपमा जब आउँछ त्यो आफैमा एउटा आविष्कार हो। कुनै पनि रचनाको स्थान प्रथम वा सान्त्वना हुँदैन। समालोचकले समीक्षकले सान्त्वना दिइरहनु जरुरी छैन। पहिलो पटक लेखिएको नै सायद अमेरिका बाँचुन्जेल त्यहाँको राष्ट्रगान त्यही हुन्छ। रसाको राष्ट्रगान कुनै कविले लेखेन, मजदुरहरूले सुस्केर हाल्दै हाम्रो लोकगीत जस्तो गाउँदा गाउँदै राष्ट्रगान भयो। पहिलो पहिलो पटक कविता लेखेर सम्पादकलाई पठाउँदा रविन्द्रनाथ टेगोरका कविताहरू छापिदिँदैन थियो सम्पादकले, यस्तो फुच्चेले यति राम्रो लेख्यो होला र भनेर। उहाँले लेखेको आलो ओगो आलो भुमार कविताहरू नछापिएर अस्वीकृत कविता थिए। पछि फेरि उहाँले नामको अगाडि डा लेखेर डाक्टर भानु सिंह भनेर पठाएपछि छापिदिए सम्पादकहरूले त्यही कविता। हाम्रो प्रज्ञा प्रतिष्ठान स्थापना गर्दाखेरि राजा महेन्द्रले त्यति बेला कवि शिरोमणि लेखनाथ पौड्यालज्यू पूर्व मध्यमा पास गर्न नसकेर इन्डियातर्फ जानुभएको थियो। यता लक्ष्मीप्रसाद देवकोटालाई प्राज्ञामा नियुक्त गरेर प्रतिष्ठान गठन गर्दा लक्ष्मीप्रसाद देवकोटाज्यूले भनिदिनु भयो राजा महेन्द्रलाई सिधा, लेखनाथ पौड्याल जस्तो ऋषिकल्प नभएको ठाउँमा म बस्दिनँ। उहाँको कुरा राजाबाट सुनिबक्सेर फेरि लेखनाथ पौड्यालज्यूलाई ल्याएर एकाडेमीमा राखियो। मैले जोडेको के हो भने पहिलो पटक रचना गरेका हरेक रचनाहरू उहाँले एउटै कारण भन्नुभएको थियो, ऋषिकल्प, उहाँभित्र कमन सेन्स, एउटा अन्तरात्माको ज्ञान पुस्तकाकारका रूपमा भित्र बसिरहेको हुन्छ। कसले कति पढ्यो, औपचारिक शिक्षा कति प्राप्त गर्यो, यो ठुलो कुरा होइन। संसारको सबैभन्दा पहिलो पटक एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी चेक गर्नेले कति पढेको थियो होला? जो संसारको सबभन्दा पहिलो पटक जाँच दिँदै थियो एक कक्षाको, त्यसको कपी चेक गर्ने मान्छेले त एक पनि पढेको थिएन, किनकि पहिलोचोटि एकको जाँच हुँदै थियो। पहिलोचोटि पिएचडी गर्ने मान्छेको गाइड को थियो होला? नन पिएचडी। हाम्रो त्रिभुवन विश्वविद्यालयमा यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, मास कम्युनिकेसनमा धेरैलाई पिएचडी गराउनु भयो पी खरेलज्यूले। उहाँले अहिले 2-3 वर्ष अगाडि मात्रै पिएचडी गर्नुभयो, त्योभन्दा अगाडि कैयौँलाई उहाँले पिएचडी गराउनु भयो। हेर्नुहोस्, राइजिङ नेपालको पनि सम्पादक हुनुभयो। हाम्रो आदरणीय वरिष्ठ पत्रकार जीवराम भण्डारीज्यूको निकटवर्ती साथी हुनुहुन्छ। यसो भएको हुनाले समीक्षकहरूले भन्ने होलान्, समालोचकहरूले भन्ने होलान् कि लक्ष्मीकुमारी सत्यालज्यू र रोहित प्रसाद पौड्यालज्यूको यो पुस्तक पहिलो प्रयास हो, पछि पछि राम्रो हुन्छ होला भनेर कसैले टिप्पणी गर्छ भने म अहिले आपत्ति जनाउँछु त्यस्ता समालोचक समीक्षकहरूप्रति। र पुस्तकको सन्दर्भमा यो एउटा लुकाइएको इतिहास, पञ्चायतका 30 वर्ष, अझ मेरो चाहिँ सुझाव यहाँभित्र 9 वर्षको एउटा बेग्लै समीक्षा गरिनु पर्थ्यो होला जस्तो लाग्छ। त्यो 9 वर्ष साँच्चै सक्रिय रूपमा राजा महेन्द्रबाट मुलुकलाई गरिबक्सेको निर्देशनको शासनको समय 9 वर्ष मात्रै। त्यो 9 वर्षको विषयमा बेग्लै चर्चा छ कि भनेर मैले खोजेँ, त्यो चाहिँ भेट्न सकिनँ।
अब हामीले कानुनका विद्यार्थीहरूले हेर्दाखेरि अर्को एउटा दृष्टिकोणबाट पनि हेर्ने रहेछौँ। अरू सम्पूर्ण कुराहरू विकासका, निर्माणका, परराष्ट्रका, अर्थका कुराहरू छन्, तर विधिशास्त्रीय दृष्टिले विश्वमा एउटा नयाँ अभ्यास पञ्चायतकालमा भएको थियो।